दृश्यमा हेर्नुहोस् त, अनुको घर बनाउँदा बनाउँदै फेरि पनि अस्ति जस्तो नै को आयो त? हेर्नुहोस् तलको दृश्य म यहीँबाट देखाउन चाहन्छु र फेरि पनि आए। हेर्नुहोस् किन आइरहेको छ। यो आउनु एउटा उहाँको बाध्यता थियो होइन, रहरले होइन, करले होइन, एउटा बाध्यताले उहाँ आउनु परिरहेको छ यहाँनिर। हेर्नुहोस्, एकछिनपछि म उहाँहरूसँगै कुराकानी गर्छु। र अनु आउनु त यता नानी, उहाँ अस्ति पनि यसरी नै खुट्टा चाहिँ खल्ट्याङ खल्ट्याङ गर्दै यसरी आइरहेको थियो भने फेरि पनि अहिले आउनुभएको छ। आखिर किन आउँदैछन् त? आखिर जिउँदोमै जीवितमै किन खुट्टा कुहिएर गइसके त? हेर्नुहोस् मान्छेको जिन्दगी, कसैको स्वर्गमा चाहिँ बास हुन्छ, कसैको चाहिँ नर्कमा चाहिँ बास हुन्छ। यो प्रत्यक्ष यो दृश्यले तपाईलाई जानकारी गराउँछ। पक्कै पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ र भिडियो अन्त्यसम्म हेर्नुहोला र हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। यता आउनुहोस् त, यता आउनु अनु, यहाँ राख्नुहोस्। हेर्नुहोस् दर्शकबिन, तस्बिर आफै बोल्छ। के गर्ने, मान्छेको जिन्दगी कस्तो कस्तो हुँदो रहेछ भने यस भिडियोले पनि जानकारी गराउँछ। र बस्नु होला, बस्नु बस्नु दिदी, त होइन बस्नुहोस्। दर्शकवृन्द, योभन्दा अगाडि उहाँलाई चाहिँ अमेरिका कुन ठाउँबाट एकजना सहयोगीदाताले पठाउनु भएको थियो खर्च होइन, मैले बिर्सेँ, माफ गर्नु होला। उहाँलाई 5000 रुपियाँ चाहिँ खर्च पठाउनु भएको थियो, यो चाहिँ घाउको लागि केही मलमपट्टि होस् भनेर। तर आज तत्काल चाहिँ पठाउनु भएको छ ओमाहा नेब्रास्काबाट, एकदमै अप्ठ्यारो नाम छ, उहाँहरूको परिवारले पठाउनु भएको हो। श्री अनिल सुब्बा, श्रीमती हुनुहुन्छ राधिका तामाङ र एन्ड आमा मोहन कुमारी राई र हामी तीन परिवारले थोरै सहयोग पठाएका छौँ है भनेर भन्नुभएको छ। उहाँले चाहिँ परिवारले एउटै परिवार मिलेर चाहिँ उहाँको मलमपट्टिको लागि यहाँ 15,000 चाहिँ नेपाली पठाउनु भएको छ। योभन्दा अगाडि पनि हाम्रा समाजसेवी दिदी हुनुहुन्छ, फेरि पनि उहाँको म परिचय गर्न चाहन्छु। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते सर, मेरो रामकुमारी राई। म यहाँ 8 नम्बर वडा उसमा बस्छु, नेपालटार बजारमा।
हजुर, अब पहिला पनि तपाईँले होइन यस्तो छ, गाह्रो अवस्था छ भनेर मलाई फोन गर्नुभएको थियो। तपाईँले पनि अब गरिब दुखीको होइन यस्तो असहाय यस्तो जिउँदै कुहिएका मानिसहरूको चाहिँ केही उद्धार होस्, केही चाहिँ मलमपट्टि होस् होइन। अब यति घाउ निको भयो भने त जे होस् जता गए पनि एउटा कसैको काम गरेर हुन्छ, पेट पालो त हुन्छ होइन। त्यसै कारणले तपाईँले पनि सहयोग गर्नुभएको छ यहाँसम्म ल्याएर उहाँको लागि चाहिँ सहयोगको निम्ति तपाईँले अपिल गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र उहाँ चाहिँ अनुको चाहिँ को हो?
मेरो बुढो हजुरबा, मतलब मेरो हजुरआमाको भाइ।
उहाँको हजुरआमाको भाइ, आफ्नै भाइ साक्य। फेरि भनिदिनुहोस् नाम हजुरको।
मेरो कैलाश दमाई,
उहाँ चाहिँ को हो तपाईँको?
मेरो श्रीमती,
हजुरको नाम?
नाम गोपी,
नाम
नाम के गोपी, गोपी भयो।
गोपी परियार, परियार,
गोपी।
हजुर।
गोपी परियार भन्न। अहिले
के अरे अनु?
कान कम सुन्नुहुन्छ क्या।
कान कम सुन्नुहुन्छ?
कानै सुन्दैन।
कानै कानै सुन्दैन।
ए कानै सुन्नुहुन्न। अस्ति एकजना अमेरिकाबाट 5000 सहयोग गर्नुभएको थियो, त्यो के गर्नुभयो?
केही दबाई किनेको
के के दबाई किन्नुभयो देख्नुभयो दिदी तपाईँ?
होइन।
मै गएर चाहिँ मेडिकलमा गएर
हजुर
खाने औषधि अनि भिटामिन एउटा भिटामिन अनि त्यो घाउ सुक्ने जम्मा 2400को चाहिँ किन्यो।
हजुर।
अनि अब अरू पैसा चाहिँ अलिअलि दालहरू के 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 मैले नि किनिदिएँ।
हो हो घरमा
अनि अटो भाडा मेरै भदा हो, अटो चलाउने उसले भाडा लिएन।
हो बिचरा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अनि हजुर, अनि हजुर भदाको नाम भुवन राई हो।
उहाँको नाम के हो, बदाको नाम? ए भुवन राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले नै अटोमा घुमाइराख्नु भएको छ अहिले। औषधि लिनदेखि चाहिँ उहाँको घरमा लिन जान सम्पूर्ण उहाँले नै काम गरिराख्नु भएको छ। उहाँले एउटा यस्तो जिउँदै कुहिएका मान्छेको लागि चाहिँ एउटा सहयोग गर्नुभएको छ। र अघि के भन्दै हुनुहुन्छ फेरि भन्नु दिनुहोस् त।
अनि अरू पैसा चाहिँ कति उब्रेको थियो कोनि। अनि अब दिनैपछि यहाँ मेडिकल फेरि फलोअर गर्न आउनु है भनेको थिएँ। अनि आइराखेको छ, हिजोसम्म आयो बिचरा, पैसा सिद्धियो अरे, आजदेखि आएकै छैन।
ए डक्टरले चाहिँ के भन्छ दिदी?
आइराख्नु अब मेडिकल ठुलो ठुलो हस्पिटल लानु पाए त केही हुन्थ्यो होला, छैन, पैसै छैन।
ठुलो हस्पिटल त लाने अब छँदै छैन होइन?
अब ठुलो हस्पिटल लानु पाए त के हुन्थ्यो। अब त्यहाँनिर चाहिँ दुखेको कम हुने औषधिहरू दिएको छ, त्यो दुखेको कम हुने औषधिहरू खाइराखेको छ बिचराले, आजसम्म मात्रै छ।
दुख्छ नि, हिँड्नै सक्दिनँ।
पुरै गन्ध आयो,
आजसम्म त्यो सफा त्यो मेडिकलमा सफा गर्नु पनि पैसाले पुगेन, आजदेखि पुगेन।
पुगेन है।
हजुर,
अब यहाँनिर हाम्रो ओमाहा होइन, नेब्रास्का अप्ठ्यारो नाम छ, कन्ट्रीहरूको देशहरूको नाम पनि अप्ठ्यारो छ। ओमाहा नेब्रास्काबाट चाहिँ अनिल सुब्बाको परिवारले 15,000 पठाउनु भएको छ है। अब यो पैसाले चाहिँ त्यहाँनिर ड्रेसिङ गर्ने है। यो तपाईँको म बसी नसक्दो भयो गनाएर है, कस्तो गन्ध आइरहेछ, एकदमै कुहिसकेको छ। जिउँदै मान्छे कुहिनुको हेर्नुहोस् यस्तो बिजोक कसैको पनि नहोस्, शत्रुको पनि नहोस् है। जिउँदो मान्छे कुहिएको छ हेर्नुहोस्, गनाएर बसी नसक्दो छ होइन। यस्तो कुरा त नभन्नुपर्ने भन्नु चाहिँ होइन, तर भएको कुरै भन्दा त के हुन्छ र होइन।
भएको कुरालाई
यो भएकै कुरा हो। र तपाईँले पनि आज यी बुवाको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने उहाँ हात थाप्न तयारी छ है। किनकि हेर्नुहोस् पैसाकै कारणले पैसै नभएर चाहिँ आज जिउँदो कुहिएर घरमा बस्नु परेको छ। न घरमा खाने नै छ। म त अति नै भयो, के भन्न चाहनुहुन्छ? ल छिट्टो सक्नु है, कति मिनट भयो? के भन्न चाहनुहुन्छ देश विदेशबाट?
सबैलाई राम्रै होस्। मलाई यस्तो भएको यस्तो भइरहेको पैसा दिनेलाई राम्रै होस्। के गर्नु, धन्यवाद तिमीलाई।
धन्यवाद। फेरि
फेरि फेरि अब
पनि सहयोग आउँछ भन्ने आशा छ भनौँ न।
आशा छ, के गर्नु।
के भन्न चाहनुहुन्छ अनु देश विदेशबाट?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मलाई पनि सहयोग गरिदिनु भयो र म चाहन्छु हजुरबाको खुट्टा पनि यस्तो छ, हजुरबालाई पनि सकेको सहयोग सबैले गरिदिनु होला भन्छु।
आज हाम्रो ओमाहा नेब्रास्काबाट हाम्रो अनिल सुब्बाको सबै परिवार, श्रीमती, नानीहरू र आमाबाट 15,000 पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद, उहाँहरूले सहयोग गरिदिनु भयो। ठिक्क पैसा पनि सकिएछ अस्तिको 5000 पनि, र ड्रेसिङ गर्न पनि पैसा रहेन रहेछ। सही टाइममा सकिने बेलै पैसा पठाइदिनु भएछ। सबैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अरू पनि साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सुनाइदिनु होला, उहाँहरूले पनि सायद सहयोग गरिदिनुहुन्छ कि भन्ने आश राखेको।
राख्नुभएको छ। र दिदी तपाईँले बताइदिनु, तपाईँले नि भनिदिनु होला देश विदेशबाट यस्तो कुहिएको मान्छेको लागि के कसोसम्म भन्न चाहनुहुन्छ र अनिल सुब्बाको परिवारलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अनिल सुब्बाको परिवारलाई नमस्ते भन्नु चाहन्छु अनि उहाँहरूलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद भन्नु चाहन्छु। अस्तिको 5000ले चाहिँ आजसम्म पुगेको थियो। अनि म बिहान पनि गएर हेरेँ कस्तो हुँदैछ त दाइ भने, पैसा सिद्धियो बहिनी, अलि सहनु सक्ने भइराखेको थियो, सहनु सक्ने सकिराखेको थिएँ, आजदेखि सक्यो बहिनी भनेर भन्नुभएको थियो। आज बिहान म फेरि उसको घरमा गएको थिएँ। अनि उहाँहरूलाई धेरै धेरै अस्ति नै 5000 दिनु सहयोग गर्नुभएकोलाई पनि धेरै धेरै धन्यवाद। र आज उहाँहरूलाई पनि नाम त मलाई पनि आएन, के भन्नु, अनिल
उहाँ अनिल सुब्बाको परिवार
सुब्बाको परिवारहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूलाई ईश्वरले यसै गरी भरिपूर्ण भइराखेको होस् भन्न चाहन्छु। र अनि अरू पनि कोही मनुष्य हुनेहरूलाई पनि म केही सहयोग गर्नुहुन्छ कि भनेर म अपिल गर्न चाहन्छु। र सबैजनालाई धन्यवाद र नमस्ते भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? म पनि भन्न चाहन्छु, हाम्रा सबैभन्दा अहिलेसम्म दुईजनाले मात्रै सहयोग गर्नुभएको छ बुवालाई होइन। हाम्रो ओमाहा नेब्रास्काबाट चाहिँ अनिल सुब्बाको परिवारले 15,000 पठाउनु भएको छ। उहाँहरूलाई चाहिँ होइन कसैले नदेखे पनि यो सहयोगको जहीँबाट भए पनि मिल्नेछ, उपरवालाले दिलाइदिनेछ है होइन। सहयोग भनेको यस्तो अवस्थालाई गर्नुपर्ने हुन्छ। असली पीडित भनेको यस्तो चाहिँ बुवाहरू हुन् होइन। उहाँहरूलाई यो 15,000को चौगुना पुगोस् र उहाँहरूको सुस्वास्थ्यको पनि कामना गर्छु। उहाँहरूको परिवारमा सुस्वास्थ्य रहोस् सधैँभरि है है। र उहाँहरूलाई आफसे आफ जहीँबाट पनि काम कार्यबाट आशिष मिलोस्, योभन्दा चौगुना बेसी कमाउने चाहिँ आशिष मिलोस् पनि भन्न चाहन्छु म। र बुवा उहाँले चाहिँ पठाइदिनु भएको, हाम्रो अनिल सुब्बाले पठाइदिनु भएको रकम यो पक्रिँदा फेरि पनि गर्न चाहेँ। 1 2 3 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15,000 छ है। यो चाहिँ औषधिले आज पुगेन अरे दिदी होइन?
आजसम्म हजुर
अहिले ड्रेसिङ गर्नुपर्छ है, अहिले गएर।
अहिले लगेर म
ल अहिले गएर ड्रेसिङ गर्नु पर गएर ल, यी लिनु ल, साह्रै गनायो यो। यसरी दिदी अनि यसरी छोपिराख्नुपर्छ र
झिँगा बस्छ, फेरि त्यो झिँगाले फुल फुल्छ भन्ने दो।
झिँगा बस्छ
होइन? अलिकति यसरी धपाउनु, के केले अलिक पातोले छोप्नु, औषधिहरू लाउनु, यसरी नछोपिराख्नु, कुहियो खुट्टा कुहियो।
उयो अब के गर्नु त, अब यस्तै भयो जिन्दगीमा। अब यस्तो थिएन। पहिले पहिले मादल बनाउँथेँ, के अरे बिहामा हिँड्थेँ, सबै काम गर्थेँ। अहिले त मलाई यस्तो भइगयो, के गर्नु।
अब
फेरि हेर्नु न खुट्टा, यो खै हात, यो दुईवटा हात चाहिँ उसको पहिलेदेखिकै अपाङ्ग। यो हात छोड्नु खै, यो हात र यो
हात खुट्टा छैन, खुट्टा पनि छैन,
खुट्टा पनि छैन,
खुट्टा चाहिँ पहिलेदेखिकै अपाङ्ग, लौरे टेकेर हिँड्ने हो। फेरि त्यो अलिक सद्य खुट्टामा चाहिँ त्यस्तो भइरहेछ क्या।
एउटा खुट्टा पनि घाउ।
के गर्नु।
पक्कै पनि दर्शकबिन यो घाउ निको भयो भने त पक्कै पनि मागी तुल्याइ भए पनि कहाँ कहाँ गएर अर्काको काम गरेर भए पनि ल्याएर पकाएर खान सक्थ्यो होला। तर यस्तै खुट्टा कुहिएको खुट्टा लिएर ठस ठस गनाउँदै कहाँ जानु माग्नको लागि, कहाँ जान अर्काको काम गरेको लागि? पक्कै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको हात खुल्ला छ कि कसो बुवा? खुल्ला छ हात होइन?
खुल्लै छ,
ल यो अहिले लगिहाल्नु, पर धुनु, पर गएर त्यो डक्टरले चाहिँ सबै ड्रेसिङ गरिदिन्छ है, सफा गरिदिन्छ।
सफा गरिदिन्छ।
सफा घर।
त्यो कीटाणु मर्ने के के दबाईहरू दियो होला नि दिदी होइन?
दिएको छ, दिएको छ, तर सिद्ध्याएको दिएको छ।
दिएको छ। खाने औषधि पनि दिएको छ। यो औषधि गर्नु। अब कता कता छोरा पनि त्यस्तै अब कमाउने ज्यामी काम गर्दैछ, बरु छोराले अलिकति छुट्टिनु भएको छोरासँग
छुटेको छैन, छुटिनु।
उहाँले खानापिनाको व्यवस्था गरेर तपाईँले यो घाउको लागि मात्रै उपचारको पैसा है यो। ल ल ल म दर्शकवृन्द हामी यति नै गर्छौँ।
ल ल हजुर।
तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै नै सहयोग गर्नुहोला भन्दै म विक्रम बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।